हो। एक दिनको समय सौभरि ऋषि नदीमा तपस्याहरू गर्दै गर्दै हुनुहुन्थ्यो। सोही बेलामा माछाहरूको बथान देख्नुभएछ। ठुलो माछा अगाडि रहेछ, अलि सानो पछाडि, अलि सानो पछाडि, अलि सानो पछाडि। यो चाहिँ माता होला, यो चाहिँ पिता होला, यो छोरो होला, यी छोरी होले, यी चाहिँ बुहारी होले, नाति नातिना होला भनेर अब कल्पना लाग्यो। सौभरि ऋषिलाई त गृहस्थ चाहिँ राम्रो पो हुँदो रहेछ भन्ने पो लाग्यो। ओहो, गृहस्थको साह्रै आनन्द रसिलो हुँदो रहेछ नि। आहा, कति राम्रो हो कि छोराछोरी नाति नातिना सबै छन्, मिठो पो हुँदो रहेछ नि भन्ने लागेछ। म पनि विवाह गर्नु पर्यो भनेर सौभरि मुनि तपस्या छोडेर अब लाग्नुभयो कन्या मलाई कसरी दिन्छ भनेर खोज्न, कन्या खोज्न लाग्नुभयो। खोज्दै खोज्दै जानुभएको मान्धाता नाम गरेका राजाको 50वटी छोरीहरू छन् भन्ने खबर थाहा भयो। 50वटी भएपछि एउटा त पक्कै पाइएला नि, एउटा कन्या त अवश्य पाइएला, भेटिएला भनेर जानुभयो मान्धाता राजाको दरबारमा सौभरि मुनि जानुभयो। राजाले स्वागत सत्कार गर्नुभयो। ऋषि हजुर के हामीले त बालभक्ति सेवा गरेर बधाई बक्सी भन्दा म विवाह गर्नको लागि कन्या खोज्दै हिँडेको, हजुरका धेरै कन्याहरू छन् अरे, विवाह गर्न पाइन्छ कि राजन भन्दा अब बुढो ऋषि दाढी पाकेको छ, केस पाकेको छ, तपस्या गरेर बसेका हृष्टपुष्ट पनि हुँदैनन्। राम्रा राम्रा युवाहरू आउँदा त छोरी दिनु कति कठिन हुन्छ, पिर हुन्छ, चिन्ता हुन्छ। बुढा जोगीलाई छोरी कसरी दिने, त्यसमा पनि राजाकी छोरी। यदि माता पितालाई चित्त बुझेको छैन, छोरी दिन मन छैन भने व्यवहारमा पनि हजुर हामीलाई साह्रै मन परेको थियो, राम्रो लागेको थियो, चित्त परिया हो, तर छोरीले के भन्छ, छोरीले मानिन् भने चाहिँ हामीलाई पनि मन्जुर छ भने छोरीले साह्रै दिँदैन अरे। आफूलाई मन परेको छैन छोरीलाई लगाइदिँदैन, हजुर छोरीले माने भने के गर्नु भन्छ। आज राजा त्यसै भन्न लाग्नु हो ऋषि सर, अब ऋषिलाई खाली पठाउनु छैन, यदि रिसानी भयो भने श्राप पाइनेछ, वंश समाप्त नष्ट हुनेछ। छोरीहरूले मन्जुर गरे भने ऋषि सर अवश्य म हजुरलाई कन्या दिनेछु। स्वयंवरको दिन पनि तोकियो, सबै कुरा भए। स्वयंवरको दिन सम्पूर्ण राजाहरू राजकुमारहरू आएका थिए। सौभरि मुनि पनि पाउनु भएछ। त्यो दिन चाहिँ साह्रै सुन्दर दिव्य बनेर जानुभएछ। राजा तिमीले बुढा देखेर ऋषि हुन् केही छैन भनेर मलाई बेङ्गा लगाएका हो, अनि आज दिव्य बनेर जानु भएको थियो। 50वटी छोरीहरू आएको वरमाला लिएर जो मन लाग्छ, चित्त पर्छ, राम्रो लाग्छ, उसलाई माला पहिर्याउने कामलाई भनिन्छ स्वयंवर। स्वयं वर यति इति स्वयंवर। क्षेत्रीय त्याचार परम्परा प्राप्त इदम स्वयंवर विधि। यो क्षेत्रीय राजाको परम्परा हो स्वयंवर विधि। ब्राह्मणलाई जरुरत छैन, ब्राह्मणी कन्याले आफैले रोज्ने कुनै पनि परम्परा छैन उति बेला है, अहिले होइन, गाह्रो छ। कृष्णचन्द्र भगवानको जय, भागवत भगवानको स्वयंवर परम्परा राजाहरूको त्यही विवाह पद्धतिमा लेखिदिएको छ। क्षेत्रीय त्याचार परम्परा प्राप्त इदम। जेठी छोरी वरमाला लिएर अगाडि बढ्दै थिए, हेर्दै हेर्दै गएको अरू कोही पनि राम्रो लागेन, उनै सौभरि मुनि नै राम्रो लागेछ। आहा, माला लगाइदिनु भयो। अनि अर्कीले सोचेछिन्, हाम्रो दिदी जेठी दिदी भनेको केही बुझेको हुन्छ नि त, केही केही समय भोगेको हुन्छ, परिश्रम गरेका हुन्छन्। दिदीले अवश्य विवाह राम्रै व्यक्तिलाई गुण देखेरै माला पहिरेको हुनुपर्छ भन्ने लागेछ। अर्कीले गएर मुनि ऋषिलाई लगाइदिए माला, अर्कीले पनि उनीलाई, अर्कीले पनि उनीलाई, अर्कीले पनि उनीलाई, 50वटी कन्याले सौभरि ऋषिलाई माला पहिराइदिन्। महाराज परीक्षित, हिजो एउटा पनि नपाइला भने दुःख थियो, आज 50वटी सबै एउटै विवाह गरेर यसरी सौभरि मुनि जानु हो। पछि गृहस्थाश्रमको जब सबै समाप्त हो, पछि वैराग्यमा लागेर भगवान भजन गरी मुक्त हुनुभएको परम पावन प्रसङ्ग। यसको रहस्य हो, साधु सन्तलाई पनि संसारको तरङ्गले, प्रकृतिको रङ्गले बेला बेला दुःख दिन्छ, कष्ट दिन्छ। साधु सन्तलाई पनि, तपस्वीलाई पनि, भक्तलाई पनि संसारले अल्झाउने काम गर्छ। तपस्या गरौँ, संसारको याद आउँछ, जप गर्न बस्यो कसको याद आउँछ, याद आउँछ, हातमा माला फेरिराखेको हुन्छ।
मनमा अब कति कुराहरू फेरिराखेको हुन्छ, फेरिराखेको हुन्छ, कहाँ जान्छन् जान्छ। संसारको रङ्गले साधुहरूलाई पनि भक्तहरूलाई पनि बेला बेला दुःख दिने काम गर्छ। रहस्य बताउँदै अगाडि बढ्नुभयो। भक्तवत्सल भगवानको वंश विस्तार हुँदै जाँदा हरिश्चन्द्रको प्रसङ्ग यहाँ बताउनुहुन्छ। सत्यव्रत त्रिशङ्कु, त्रिशङ्कुको वंशमा हरिश्चन्द्र, जो हरिश्चन्द्र उपाख्यान हरिवंश पुराण बताइएको छ। यहाँ त एक अध्यायमा मात्रै छ हरिश्चन्द्र चरित्र। सन्तान नहुने यज्ञ गर्ने वरुणको यज्ञ, वरुणले शर्त लगाउनु जुन सन्तान जन्मन्छन् मलाई मुख हेर्न आए पनि हुन्छ। अपुत्र से गतिर नास्ति स्वर्गीय नभएछ नभएछ भनेको हुनाले सन्तान चाहिएको मुहार हेरे पनि त गति पाइन्छ भनेर मन्जुर गर्नुभयो। पुत्र वरुणलाई अर्पण गर्ने भनेर अब देखेपछि कहाँ सकिँदो रहेछ, माया ममता लाग्यो। बच्चा हुर्कँदै बढ्दै गए, रोहित भन्ने नाम राखियो, रानी शैव्य नाम गरेकी हुनुहुन्थ्यो। अब साथीहरूले सुनाइदिए तिमीलाई त वरुणको यज्ञ गर्नेछन् अनि बलि दिनेछन्, तिमीलाई राख्दैनन् भन्दा जङ्गलमा भागेर बस्ने। अब वरुण आउँछन्, बार बार यज्ञ गरेर पुत्र चढाउ भन्छन्, तर अब चढाउन सक्नु भएन, पहिला ढाँटिहाल्नुभयो, अहिले छोरो भागेर जङ्गलमा गए। छैन, श्राप दिनुभयो, जलधर रोग लाग्यो, दुसाध्य रोग लाग्यो, शय्यामा पर्नुभयो हरिश्चन्द्र राजा। उता खबर थाहा पाउँछन्, रोहितले फर्केर आउन खोज्छन् बार बार। इन्द्रले रोकिदिनुहुन्छ, बाबु नजाऊ, गयो भने तिमीलाई यज्ञमा अन्त्य गर्ने स्थान हुँदैन भन्दा अब के गर्ने भन्दा आफ्नो जन्माएको मात्रै छोरो हुँदैन, किनेको पनि छोरो हुन्छ, पालन पोषण गरेको पनि छोरो हुन्छ, शिक्षा दीक्षा दिएको पनि छोरो हुन्छ भन्दा छोरा किन्न सन्तान किन्न पठाउनु भयो आफ्ना सेवकहरूलाई। अजिगत नामको ब्राह्मणको घरमा पुग्नुभयो, जो अत्यन्त गरिबी थिए। तीन भाइ छोरा रहेछन्, अवश्य पनि यहाँ पाइएला, हामी अयोध्याबाट आएका हरिश्चन्द्र महाराजले पठाउनु भएको एउटा सन्तान दिनुहोस्, हामी धन दिनेछौँ। धेरै गाई, उति बेलाको धन भनेको घोडा, हात्ती, गाई, यस्ता रत्नहरू हुन् नि त दिन्छ भन्दा धनको लोभमा अब छोरा दिने विचार गरे अजिगत ब्राह्मणले। जेठो छोरो त पितातिर लागेछ, पिता बसेको पिता, कान्छो छोरो लागे मातातिर, बाँकी रह्यो एउटा अनुमनेको माइलो छोरो। जेठो छोरो भयो पितातिर, उता कान्छो मातिर, बेचिनेतिर माइलो हुन गयो, बेचिदिए आखिर, बेचिनेतिर माइलो हुन गयो सम्पत्तिको खातिर। अब अन्य सन्तान बचाउन पनि सहज होस् भनेर अब सुनसेव नाम गरेका मध्यम पुत्रलाई बिक्री गरिदिए। लिएर आए यज्ञ गर्न, युव बहुलमा बाँधी यज्ञ गर्न लागिरहेका थिए। वरुणको यज्ञ प्रारम्भ हुँदै थियो, विश्वामित्र आउनुभयो, बालक रोहित कराइरहेको थियो। अब बाबु दया लागेछ, वरुणको मन्त्र दिनुभयो। मन्त्र जब वरुण खुसी हुनु तिम्रो जीवन रक्षा हुनेछ। मन्त्र जप्दै जप्दै गए बालकले। पछि वरुण देवता प्रसन्न भएर आउनुभयो, खुसी हुनुभयो, बालकलाई आशीर्वाद दिनुभयो, यज्ञ परिपूर्ण गराउनुभयो, हरिश्चन्द्र महाराजको रोग निवारण हो। त्यसपछि अब यो पुत्र कसको हुने भने जसले जसले जन्माएको उसैको हुने होइन, त्यो त दुष्ट हो। सम्पत्तिको नाममा बेचिया छ उसको हुँदैन, उसलाई किन्नेको हुन्छ, किन्नेको पनि हुँदैन, उसले पनि बलि चढाउन लिएर आएको हुँदैन। कसको हुन्छ त भन्दै जाँदा छलफल जसले बचाएको छ उसैको हुन्छ भन्दा विश्वामित्रले मन्त्र दिएर बचेका हुन्, उनैका हुन्छन् भनेर जानुभयो। सही भाइ सन्तान रहेछन् विश्वामित्रका। सबैलाई भन्नुभयो, हे बाबुहरू हो, आज मैले यो पुत्र लिएर आएको छु, सुनसेप नाम गरेको, तिमीहरूले सबैले दाजु मान्नुपर्छ यसलाई भन्दा हामी मान्दैन भनेर 50 भाइले विरोध गरे पिताको वचनलाई। त्यसतर्फ श्राप दिनुभयो विश्वामित्रले, म्लेच्छा भवत दुर्जनाः, तिमीहरू म्लेच्छ भइजाओस्, पिताको वचन नमान्ने, पितालाई सम्मान नगर्ने भए श्राप दिनुभयो। 50 भाइ म्लेच्छ भई। त्यसैले सनातन धर्मको विपरीत कर्म गर्छन् उनीहरूले, आज पनि अद्यावधि पनि त्यसै नै छ। यसरी कार्य बताउँदै अगाडि बढ्नुभयो। सगरको प्रसङ्ग बताउँदै यज्ञ गर्दाखेरि सगरका 60,000 छोराहरू अश्वमेध यज्ञ गर्दा घोडा छोड्नुभयो। इन्द्रले कपिल मुनिको आश्रममा लगेर बाँधी थिए, 60,000 खोज्दै गएको चिच्याएछन्, हाम्रो घोडा चोर्ने अनि यहाँ तपस्या गरेको ढोङ गर्ने भने चिच्याउँदा कपिलदेवको ध्यान खुल्यो। नेत्र अग्निबाट 60,000 छोरा एकै ठाउँ भस्म खरानी भए। अर्कै पत्नीबाट जन्मेको थियो असमञ्जस नाम गरेका, उहाँले पितृ उद्धारको लागि यज्ञ गर्दै जानुभयो, भगवानको तपस्या गर्दै सफल हुन सक्नु भएन। असमञ्जसको वंश अंशुमान हुनुभयो। उहाँले पनि यी 60,000 वंशको उद्धारको लागि भगवानको आराधना गर्दै जानु सफल हुनु भएन। यहाँबाट अगाडिबाट दिलीप हुनुभयो, दिलीपबाट वंश विस्तार हुँदै जाँदा भगीरथ हुनुभयो। कृष्णचन्द्र भगवानको भगीरथ हुनुभयो। भगीरथले भगवानको तपस्या गर्नुभयो, गङ्गा महारानीको सुतविन्ती गर्नुभयो। गङ्गा महारानी प्रसन्न हुनु, खुसी हुनुभयो। हे माता, मेरा वंशजहरूको उद्धार गर्नु पऱ्यो, एकै ठाउँमा मृत्यु भएका छन्, अकाल भएको छ, उद्धार गरिबक्छु भनेको म माथिबाट आउनुपर्ने, पृथ्वीको आउँदाखेरि पृथ्वी भाँसिएर पातालमा पुग्यो भने कसरी पितृहरूको उद्धार हुन्छ, मेरो पेट कसरी ग्रहण गर्छ, कसरी पेट थामिदिन्छ भन्ने कुरा हुँदा भोले बाबाको तपस्या गर्नु भगीरथले। भोले बाबा बस्नुभयो गङ्गा महारानीको बेगलाई धारण गर्नको लागि गङ्गा माथिबाट आउनुभयो। भोले बाबाको जटामा खस्नुभयो। जटाबाट त गङ्गा कहिले पनि निस्कँदै निस्कनुहुन्न, खोइ त गङ्गा जटैमा हराउनुभयो। फेरि स्तुति बिन्ती गर्नुभयो भोले बाबाको भगीरथले, तब मात्र जटाबाट भोले बाबाले गङ्गालाई छोडिदिनु भयो। अवधारण लाग्यो, अगाडि बढ्नुभयो। वेदनहरू बताउनुहुन्छ गङ्गाले अभिमान गरेकी थिए, म माथिबाट आउने मेरो बेग कसले धारण गर्न सक्छ अभिमान गरे हुनाले भोले बाबाले जटामै घुमाइदिनु भयो, गङ्गा त्यहीँ हरायो। एक अर्थमा। अर्को कुरामा गुरुहरू बताउनुहुन्छ गङ्गा भनेको ज्ञान हो। भोले बाबाले ज्ञानलाई शिरमा धारण गर्नुभयो। ज्ञान रहने ठाउँ त यहीँ हो नि, सम्पूर्ण यन्त्रहरू यहीँ छन्। ज्ञान धारण गर्नुभयो। अगाडि अगाडि रथमा चढेर भगीरथ बढ्नुभयो, पछि पछि गङ्गा महारानी जानुभयो। आफ्नो बिन्दीको भगीरथले उद्धार गर्नुभयो। भगीरथले ल्याएको हुनाले गङ्गाको नाम रह्यो भागीरथी। अब जो काशीमा विन्ध्याचलमा स्नान गर्ने नदी भनेको उनी भागीरथी हुन्। गङ्गा महारानीको
जय हो,
कृष्ण गण्डकी सङ्गमको।
जय हो।
यसरी बताउँदै बताउँदै सूर्यवंशी राजाहरूको व्याख्या विस्तार गर्दै जाँदा अब खट्वाङ्ग हुनु, खट्वाङ्गका पुत्र दीर्घबाहु, त्यहाँबाट रघु, रघुबाट अज, अजबाट दशरथको जन्म भयो। दशरथ महाराजका तीनवटी धर्मपत्नीहरू कौशल्या, सुमित्रा, कैकेयी। सन्तान नभई यज्ञ गर्नुभयो, सन्तान प्राप्त भयो। तीनवटी पत्नीबाट चार भाइ छोरा जन्मे, राम, भरत, लक्ष्मण, शत्रुघ्न, चार भाइ छोराको प्राप्ति भयो। दुई अध्यायमा चाहिँ रामायण सुन्नु पऱ्यो भने 9 दिन सुन्नुपर्ने, भागवत भन्दा पनि बढी। अब दौडेरै जाने। रामचन्द्र भगवानको गर्दै बढ्दै गएपछि विश्वामित्र गुरु आउनुभयो। दुष्टहरू दैत्यहरू त्यति बेला यज्ञ गर्दाखेरि विरोध गर्थे, यज्ञ गर्न दिँदैन थियो, असुरक्षित समय थियो। समय चक्र बेला बेला यस्तै घुमेर आउँदो रहेछ। त्रेतामा त्यस्तो रहेछ, कलीमा त नहुने कुरै छैन, यो त कली नै हो। विश्वामित्र यज्ञ रक्षाको लागि दशरथ महाराजसँग पुत्रहरू माग्नुभयो, राम र लक्ष्मण दुई भाइ लिएर जानुभयो। यज्ञको रक्षा गर्नुभएको छ भगवान्ले, ताडक आदिहरूलाई अन्त्य गराएर। जीवहरूको 10वटा इन्द्रियहरू छन्, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय। जुन जीवले भगवत प्राप्तिको लागि 10 इन्द्रियलाई आफ्नो रथ बनाएका छन्, उही जीवको नाम दशरथ। इन्द्रियहरूलाई जसले आफ्नो वशमा राखेका छन्, भगवत प्राप्तिको रथ बनाइदिएका छन्, उनी जीवात्माको नाम दशरथ। जो दशरथ भन्दछ उसका घरमा भगवान बास गर्छ। ऊ भक्तको घरमा जीवको स्थानमा भगवानको पदार्पण हुन्छ। भगवान राम लक्ष्मण बाली बक्स्यो भरत शत्रुघ्न। यसरी एक दिनको समय जनकपुरमा जनक राजाले स्वयंवरको आयोजना गर्नुभयो। शिव धनुषलाई उठाएर जानकी माताले, सीता माताले ले पनि गर्नुभएको थियो, शर्त राख्नुभयो, जसले यो धनुष तोड्ला उसैलाई मेरी कन्यामा प्रदान गर्नेछु। शिरध्वज सुनको हलोले यज्ञभूमि जोत्दाखेरि पृथ्वीबाट उत्पन्न हुनुभएकी भएको हुनाले सीता, शिवबाट उत्पन्न भएको सीता पृथ्वीकी छोरी, धरती माताकी पुत्री, जनकपुर धाममा जो रहनुहुन्छ। यस्तो परम पावन छ नेपाल भूमि, कता कहिले गण्डकी महारानी नेपाललाई सिंचित गरिराख्नु भएको, यता त्रिशुलीमा गङ्गा सिंचित गरिराख्नु भएको, यता सप्त कौशिकी, यता जनकपुर जनक राजाको परम पावन मिथिला क्षेत्र जानकी सीता माता उत्पन्न हुनुभएको परम पावन भूमि। यता अगाडि बढ्यो भने काष्ठमण्डप पशुपतिनाथ विराजमान हुनुहुन्छ। उता गोसाई कुण्ड दामोदर कुण्ड मुक्तिनाथ भगवान रहनुभएको छ। उता अगाडि अलि पुरै पहाडतिर बढी खोटाङमा हलेसी महादेव रहनुभएको छ। अब अर्को उता पूर्वपट्टि पहाडतिर अलि अगाडि बढी भने भगवती पाथीभरा माता रहनुभएको छ। सर्वत्र देवी र देवताले विभूषित भएको अलङ्कृत भएको परम पावन पुण्यतम भूमि नेपाल भूमि। कति दिव्य छ, कति आनन्द नेपाल भूमि। जता हेरे उतै आनन्दै आनन्द आउने, हिमाल पहाडहरूले नदीहरूले श्रृङ्गारित रहेको परम पावन भूमि नेपाल। त्यसैले पुण्य भूमि भनिन्छ यसलाई। ठुला ठुला सन्त ऋषिहरू आफ्नो तपस्या सिद्ध गराउनका लागि नेपालमा आएर तपस्या गर्नुहुन्छ, त्यसैले यसलाई पुण्य भूमि भनिन्छ। भागवत भगवानको स्वयंवरको आयोजना भयो जनकपुरमा। गुरु विश्वामित्रको साथमा राम लक्ष्मण पनि पाल्नुभयो जनकपुरमा। रावण आदि गरेका राजाहरू राजकुमार सबै पाल्नु भएको छ। शर्त छ शिव धनुष तोड्नु पर्ने, धनुष तोड्नु पर्यो। अब शर्त पुरा गर्नको लागि सबैजना लागि परिरहेका छन्, तर कसैले पनि सक्दैन। कोही हल्लाएर मात्रै छोड्छन्, कोही अलिकति उठाएको जस्तो हुन्छ, सक्दैनन्। कसैले सकेन। रावण जस्तो बलशाली व्यक्तिले पनि सक्दैन। धेरै व्यक्तिहरूले प्रयास गरे, राजा महाराजा राजकुमारहरूले कसैले पनि सकेनन्। यहाँ सन्तहरू विद्वानहरू बताउनुहुन्छ रामायणभित्र प्रवेश गर्दाखेरि आज जनक महाराजले एउटा वचन बोल्नुभयो, एक वचन दिनुभयो। कुनै पनि राजा महाराजा शिव धनुष तोड्न सक्नु भएन। अब जनक राजा भन्नुहुन्छ, यो धरतीमा संसारमा कुनै पनि क्षत्रिय पुरुष छैन के हो भनेर बोलिदिनु। क्षत्रिय गुणले परिपूर्ण भएको, वीरताले पूर्ण भएको कुनै क्षत्रिय छैन के हो भनेर उद्घोष गरिदिनु भयो जनक राजाले। उता लक्ष्मणलाई असह्य भएछ, दाजु हामी क्षत्रिय होइन कि हामी मरेका छौँ अहिले, हामी यहाँ छैन, हामी क्षत्रिय होइन दाजु, म गएर यो धनुष तोडिदिन्छु, हजुरले आज्ञा दिनुहोस् भनेर जुरुक्कै उठ्नु भएछ। लक्ष्मण त सिसा पतार हुनुहुन्छ नि, चाँडै तातिहाल्ने, चाँडै तातिहाल्ने लक्ष्मण त जागिहाल्नुहुन्छ। दाजु हामी छैन, हामी पनि त क्षत्रिय हौँ नि, आफ्नो क्षत्रियत्व देखाउँ दाजु भने जुरुक्क उठ्नु त बाबु बस धैर्य गर, तिमीले शिव त्यो धनुष तोड्ने, धनुष जसले जसो उसलाई सीता दिने, तिमीले धनुष तोड्ने सीता लाने भए म के का लागि आएको त, मेरो काम चाहिँ के त? दाई हुँदा हुँदै भाइले यो काम गर्ने भए दाईले के गर्ने त, म के का लागि आएको छु त यहाँ बाबु? अलि धेरै पो बोलेर सम्झाउनु भएको छ। अझ विद्वानहरू सन्तहरू बताउनुहुन्छ यो शब्दको व्यङ्ग्य बाण छ अन्य पौरुषत्वहीन भएका राजाहरूको लागि, तिमीहरूको काम छैन। त्यहाँ ढोल पनि पिटाइयो अरे, यहाँ सिंह समान भगवान राम पाल्नु भएको छ, तिमीहरू स्याल समान राजाको काम छैन, जाऊ जाऊ भनेर ढोल पनि बन्दीजनद्वारा पिटाइएको छ। जनक राजालाई थाहा थियो जबसम्म लक्ष्मण जाग्दैनन् तबसम्म राम जाग्नेवाला छैनन्। त्यसैले उहाँले त्यो शब्द प्रयोग गर्नुभएको थियो, चाँडै तात्ने लक्ष्मण, लक्ष्मण नतात्नेसम्म राम तात्नेवाला हुनुहुन्न। यो वचन बोल्नु भएको थियो गुरुदेव। गुरुको आशीर्वाद लिने हो, गुरुको दर्शन गरेर आशीर्वाद ग्रहण गरेर भगवान राम अगाडि बढ्नुभयो। सबै विचार गर्दै थिए, जनकपुरमा गएको पूर्व दिनमा नै पुष्प वाटिकामा सीता महारानीको साथमा भगवान रामचन्द्रको भेट भएको छ। सबैले भन्दथे, सखीहरूले पनि सेविकाहरूले पनि, रामसँग चाहिँ सीताको जोडी सुहाउँछ भन्दा छ, अत्यन्त राम्रो, योग्यम योग्याय दातव्य भनेको छ।